नाचे जर्मनीमा। उनले के भने भने I got the heavenly bliss, I got the real rapture, I got the real enlightenment from Gita. गीताबाट साँच्चीकै मैले आनन्द प्राप्त गरेँ। यो गीताको रचना गर्ने विश्वको सबभन्दा ठुलो दार्शनिकलाई मेरो नमन छ भनेर यो मैले भनेको होइन, जर्मन दार्शनिक सोपेनहावरले भनेको। गीता विश्वको सबभन्दा ठुलो दर्शन हो भन्ने कुरा प्रमाणित भयो र विश्वको सबभन्दा ठुलो दार्शनिक भनेको कृष्ण हो भन्ने प्रमाणित। दुईटा कुरा गरेँ मैले, एउटा कृष्ण राजनेता हो भने अर्को कृष्ण दार्शनिक हो भने। कृष्ण डाक्टर पनि हो। कसरी डाक्टर हो भन्नुभयो? डाक्टरले तपाईँ बिरामी पर्नुभयो भने यो चिज खानुहुन्छ, यो चिज खानुहुन्न भनेर भन्छ, प्रेसक्रिप्सन गर्छ। कृष्णहरूले के गर्नुभयो भने सानो उमेरमा गाईको दुध, दही र घिउ खाऊ, रोग लाग्दैन भन्ने कुरा प्रमाणित गर्नु। बाबाआमाले दिएन भने चोरी चोरी खाऊ। हेर्नुहोस् त, अहिले अमेरिकाका वैज्ञानिकहरू जो नासामा विज्ञानको परीक्षण गर्छन्, उनीहरू एक ग्लास गाईको दुध खान्छन् बिहान। गाईको दुधमा इन्जाइमको इनर्जाइज गर्ने शक्ति छ, जसले ज्ञानको वृद्धि विकास गर्छ, दिमागको विहङ्गम क्षितिजलाई व्यापकता दिन्छ भन्ने कुरा अहिले विज्ञानले प्रमाणित गर्यो। यो विज्ञानको प्रमाणित गर्ने त्यो डाक्टर, त्यो वैज्ञानिक को त भन्दा कृष्ण हो। सानो उमेरमा गाईको दुध, दही र घिउ खानु। त्यही भएर जापानिज सरकारले घर घरै दुध ल्याइदिएछ तपाईँलाई बिहान बिहान। उनीहरूले जाने, हामी चाहिँ बच्चालाई त्यो दुध खुवाउन छोड्यौँ नेपालमा। जन्मन पाछ नि चाउ चाउ ल्याऊ, अन्डाउले स्कुल जान्न, रिस उठेर आउँछ मलाई त कहिले बच्चा बच्चीलाई कृष्णले के दिनु, के ज्ञान दिनुभयो भन्दा सानो उमेरमा गाईको दुध, दही र घिउ खानु। यो कुरा कृष्णले आजभन्दा 5000 वर्ष अगाडि, 5500 वर्ष अगाडि भने यो कुरा विज्ञानले आज प्रमाणित गर्यो। त्यही भएर कृष्ण डाक्टर हो, कृष्ण इन्जिनियर हो, आफैले द्वारिका सहर निर्माण गर्नु, प्लानिङ गर्नु। कृष्ण सङ्गीतकार हो, आफैले चाहिँ वेणु बजाउनु भएको छ। कृष्ण नटुवारे नाच्नेवाला अभिनयकर्ता हो। भर्रापीडं नटवर बपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासकर्णकविशं वैजयन्तीं समालां रन्ध्रान् वेणुरद्रसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सोपदरमणं प्राविशद् गीतकृतिः। नाच्नेवाला अभिनय गर्ने पनि हो। कृष्ण गायक, दोहोरी गाउँछन् नि अहिलेका गायक गायिकाहरू, कृष्ण त्यो पनि हो। कृष्णले के भन्नुभएको छ भने पहिले अरूको प्रशंसा आफूले पाउनका लागि सबभन्दा पहिला अरूको प्रशंसा गर्न सिक्नु। हामी चाहिँ अरूबाट नमस्कार खोज्छौँ, आफू नमस्कार गर्न तयार हुँदैन। जापानिजहरू हेर्नुहोस् त, केही भयो भने झुकिहाल्छन्। यो कुरा हामीले हाम्रो वेदले जे भनेको छ, हाम्रो पूर्वीय दर्शनमा हाम्रो पुरातन पूर्वजहरूले जे भने आज यो कुरा जापानले फलो गरे जस्तो पाएँ मैले, युरोपमा फलो गरे जस्तो पाएँ मैले, अमेरिकाले अवलम्बन गरेको पाएँ। तर जहाँ वेद जन्मियो त्यहाँ चाहिँ, जहाँ बुद्ध जन्मिए त्यहाँ चाहिँ यो कुराको फलो छैन। नेपालमा छ विडम्बना। पहिले आफूले अरूबाट सम्मान पाउनुको लागि आफूले अरूलाई सम्मान गर्न सिक्नु। कृष्णले सबभन्दा पहिला गोपिनीको सम्मान गर्नुभयो अनि गोपिनीले उहाँको सम्मान गर्नु। त्यही भएर हामी राजनीति गर्नेहरू, एनआरएनको मुभमेन्टमा लाग्नेहरू या जापान बसेर विभिन्न सङ्घ संस्था खोल्ने अग्रजहरूलाई पनि मेरो सन्देश छ, सबभन्दा पहिला तपाईँहरूले सम्मान पाउनु, ढोग पाउनु छ भने आफूले अरूलाई सम्मान गर्न सिक्नुहोस्। यो कृष्णको सन्देश। कृष्ण गायक हो, कृष्ण अभिनेता हो, कृष्ण सङ्गीतकार हो, कृष्ण प्रेमी हो, कृष्ण गोठालो हो, कृष्ण मजदुर हो, कृष्ण किसान हो, कृष्ण राजनीतिकर्मी हो, कृष्ण शासक हो। What do you think that is Krishna? जीवनमा तपाईँले जे जे गर्नुहुन्छ त्यो सबै कृष्ण हो। कृष्णको हरेक काम क्रियाकलाप जीवनको हरेक पाटासँग जोडिएको छ। कृष्ण देख्दा भोगी हो तर मनको योगी हो। बुद्धले सबै कुरा त्याग गरेर भन्नु, कृष्णले त्याग नगर,